ठाडाखानी गाउँमा घरैपिच्छे बाख्रा र भेडा पालन, वार्षिक 2 करोड आम्दानी। अल्पसंख्यक छन्त्याल समुदायको बसोबास रहेको म्याग्दीको रौगङ्गा गाउँपालिका 6 ठाडाखानी गाउँका सकबहादुर छन्त्याल उमेरले 50 पुग्न थाल्नुभयो। उहाँले व्यावसायिक रूपमा भेडा पालन गर्नुभएको छ। हरेक दिन छन्त्याल बिहान खाना खाएर भेडासँगै चुया र खाजा हालेर वनतिर लाग्नुहुन्छ। उहाँले वनमा भेडा मात्रै हेर्नु हुँदैन, भेडा हेर्दै डोका, थुन्से, मान्द्रा लगायतका चुयाबाट बन्ने सामान समेत तयार पार्नुहुन्छ। भेडा बिक्रीबाट वार्षिक 2 लाखसम्म आम्दानी गर्नुहुन्छ, छन्त्यालले भन्नुभयो। भेडा पालनले मात्रै पुग्दैन, यसो भेडा हेर्ने बेलामा डोका थुन्से बुनेर पनि खाने बाटो गरेको छु, उहाँले थप्नुभयो। विदेश गएर पनि दुःख नै गर्ने हो, त्यो दुःख यहीँ गरौँ भनेर गाउँमा भएका सबैले भेडा बाख्रा पालन गरेका छौँ। छन्त्यालले मात्र होइन, करिब 50 घरधुरी रहेको ठाडाखानी गाउँका 35 घर परिवारले व्यावसायिक रूपमा बाख्रा र भेडा पालन गरेका छन्। ठाडाखानीका सबै जसो घर परिवार व्यावसायिक रूपमा भेडा र बाख्रा पालनमा होमिएका हुन्। हरेकका घरमा भेडा र बाख्राको व्यवस्थित खोर बनाएका छन्। हरेक वर्ष गाउँमा भेडा र बाख्रा बिक्री गरेर 1 करोड 50 लाख भन्दा बढी आम्दानी गर्ने उनीहरू बताउँछन्। गाउँभरिकाले ठाडाखानी भूमि भेडा पालन समूह र ठाडाखानी मालिका भेडा बाख्रा पालन समूह बनाएर भेडा बाख्रा पालन गर्ने सबैलाई समेटेका छन्। बाख्रा पालन गर्ने अधिकांश वैदेशिक रोजगारीबाट फर्केका छन्। पुर्खाले पाल्दै आएका बाख्रा पालन व्यवसाय र कृषि उद्यमलाई व्यवस्थित र व्यावसायिक बनाएका लक्ष्मण विकको अहिले गाउँमा सबैभन्दा बढी 80वटा बाख्रा छन्। मेरो जस्तै गाउँका अरूले पनि बाख्रा पालन थालेका छन्। पिछडिएको र दुर्गम बस्ती भएकाले यहाँ अन्य अरू कुनै व्यवसाय गर्न सम्भव छैन, विकले भन्नुभएको छ। यही हामीले गरेको पेसालाई राम्रो गर्दै जाने हो भने यहाँबाट राम्रो आम्दानी समेत गर्न सके। हरेक वर्ष विकले बाख्रा बिक्रीबाट 3 लाख भन्दा बढी आम्दानी गर्दै आउनु भएको छ। विगतमा सामान्य खर्च जोहो गर्न स्थानीय जातका बाख्रा पाल्नु भएका विकले अहिले उन्नत जातका बाख्रा र भेडा पालनमा जुट्नु भएको छ। भेडा बाख्रा चरनका लागि निकै समस्या हुने गरेको छ। अहिले गाउँमा युवा छैनन्, बुकीतिर गएर गोठ बस्न कोही मान्दैनन्। ठाडाखानी भूमि भेडा पालन समूहका अध्यक्ष समेत रहनुभएका छन्त्यालले भन्नुभयो। बुढा खाडा मात्र गाउँमा छौँ, वरिपरिको वन क्षेत्रले मात्र पुग्दैन। यसले गर्दा भेडा बाख्राको संख्या बढाउने सोच हुँदाहुँदै पनि बढाउन सकेका छैनौँ। रौगङ्गा गाउँपालिका र कृषि ज्ञान केन्द्र म्याग्दीबाट अनुदान सहयोग गरेपछि केही भए पनि सहज भएको कृषकको भनाइ छ। वडा कार्यालयले भेडा र बाख्रा पालन कृषकका लागि सहजका लागि वडाबाट विभिन्न पहल भएको र वडाले आगामी दिनमा कृषक लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने रौगङ्गा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मनकुमार शेरपुन्जाले बताउनु भएको छ।